अनि दाजु आराम कुशल हुनुहुन्छ होला?
ठिक छ, पानी परिरहेछ बाहिर।
यहाँ पनि पानी त्यस्तै हो। अनि आज चाहिँ अब तपाईँ हाम्रो गफलाई चाहिँ केही विशेष बनाऊ भनेर चाहिँ यसो रेकर्ड गर्ने चाहिँ हिम्मत जागेको हो मेरो। विगततिरै जाउँ, जस्तो तपाईँ हामी अब लगभग लगभग हुर्कैसँगै नै भइहाल्यो। तपाईँलाई पहिले सानो छँदादेखि देख्दाखेरि तपाईँ उत्कृष्ट गाउने भइ नै हाल्नुभयो। साथसाथै अभिनयको क्षेत्रमा नाटक पनि खेल्नुहुन्थ्यो, गीतहरू त्यस्तै राम्रो लेख्नुहुन्थ्यो, कविता कथा प्रतियोगिताहरूमा पनि भाग लिएर स्कुलहरूमा सधैँ प्रथम भएर चाहिँ अन्य अन्य ठाउँहरूमा पनि पुग्नुभएको। त्यो विगतलाई चाहिँ कसरी सम्झिनुहुन्छ? जस्तो अहिले त तपाईँ गायनमा मात्रै हुनुहुन्छ, त्यो सबै पेसालाई या त प्रतिभालाई छोडेर जाँदाखेरि कसरी सम्झिनुहुन्छ?
सबै चिजलाई सम्झिँदाखेरि त माया लाग्छ त्यो दिन सम्झिँदा, होइन? तर अब समय परिस्थितिसँगै चाहिँ अहिले चाहिँ साथीभाइले चिन्दाखेरि पनि गीत गाउने मान्छे भनेर चिन्नुहुन्छ। सबै चिजको माया लाग्छ एकदमै त्यो दिन सम्झिँदाखेरि, सबै साथीभाइको पनि सम्झना आउँछ। र अहिले चाहिँ मलाई ठ्याक्कै भन्दाखेरि चाहिँ नि त्यो मान्छेले चिन्दा त गायक भनेर चिन्नुहुन्छ नि त।
हजुर हजुर।
तर ठ्याक्क मैले आफ्नो परिचय दिँदा चाहिँ म गायक पनि होइन, गिताङ्गे मात्रै हो। हाम्रो नक्कले भेना हुनुहुन्छ नि त्यो टाइपको, बाटोमा हिँड्दा पनि गीत गाउँदै हिँड्ने होइन, भारी बोक्दा पनि गीत गाउँदै हिँड्ने, दुःख पर्दा पनि म साँच्चीकै त्यो घरिघरि त्यो यसो जुठो पर्दाखेरि गीत गाउनु हुँदैन भन्छ नि त, त्यतिखेर पनि बिर्सेर गाइरहेको हुन्छ।
गिताङ्गे।
त्यस्तो टाइपको म अहिले चाहिँ गीताङ्गे हो भन्न रुचाउँछु मैले आफैलाई।
त्यही त, त्यो बेला हामीले त्यो सानोमा देख्दाखेरि तपाईँको एक खालको हाम्रो चौबिसे क्षेत्रमा लगायत अन्य धनकुटा लगायत तपाईँलाई चिन्नुहुनेहरूले त हरेक क्षेत्रमा सम्भावना देखेको हो नि त। जस्तो नृत्य त्यस्तै गर्नुहुन्थ्यो, नाटक त्यस्तै गर्नुहुन्थ्यो। अनि एकचोटि तपाईँले अब स्कुलमा पढाउनु पनि हुन्थ्यो, अनि कामको सिलसिलामा आफ्नो फर्दर स्टडी या त करियरको लागि चाहिँ अन्त्य जानु हुने भएपछि चाहिँ स्कुलले त्यो बिदाई कार्यक्रम गरेको थियो। अनि त्यतिखेर त तपाईँले एउटा त्यो आफ्नो यो बिदाई कार्यक्रममा चाहिँ आफ्नो कुराहरू राख्दाखेरि चाहिँ यस्तो खालको बोल्नुभयो। त्यो बेलामा सबै सरहरू पनि धेरै भावुक हुनुभयो, कति त रुँदै आँसु थाम्न नसकेर रुमभित्र पनि छिर्नुभयो। विद्यार्थीहरू हामी सबै त्यसै थियौँ, त्यो थाम्नु सक्ने अवस्थै थिएन। त्यस्तो खालको त्यो भावनाहरू त्यो कसरी आउँथ्यो क्या, त्यस्तो खालको शब्दहरू?
होइन, जे चिजको चाहिँ यो प्र्याक्टिस भइरहन्छ नि त्यो चिज चाहिँ राम्रो प्रस्तुत गर्न सकिने रहेछ। फोन आएको हो त्यहाँ?
होइन,
के मलाई भाइब्रेसन आइरहेछ? ए जस्तो ए के अरे त्यतिखेर चाहिँ खुब बोलिन्थ्यो, भाषण गरिन्थ्यो, वक्तृत्व कलामा भाग लिन्थ्यो नि त, त्यो चिज ज्यादा आउँथ्यो।
नोटिफिकेसनहरू। हजुर हजुर।
अहिले चाहिँ मलाई त्यस्तो राम्रो बोल्न आउँदैन, फेरि बिर्सिसकेको छु क्या, होइन? जस्तो कविता लेख्नु पर्यो भने पनि गीत भइहाल्छ मेरो अहिले चाहिँ। अनि त्यो जे चिजमा निरन्तरता दिइन्छ नि, जस्तो अहिले तेरो र मेरो त गफ भइरहेको हो नि त, यसलाई रेकर्ड गरेर पोस्ट गर्ने भन्ने कुरा हो, तर कता कता इन्टरभ्यू लिइरहेको दिइरहेको जस्तो हामीलाई अप्ठ्यारो भइरहेछ नि त, होइन?
त्यही त हो।
त्यस्तो किसिमको अप्ठ्यारो हुँदै जाँदो रहेछ यो। अनि अब जस्तो मलाई अहिले लिस्ट नि तैँले, अब अरूसँग यसरी गफ गर्नु पऱ्यो, दुई चारजना भएपछि त सजिलो हुँदै जान्छ, होइन? सायद यही होला सिकाइ भन्ने र निरन्तरता भन्ने
त्यही त, अलिकति त्यो सजिलो तरिकाले बोलु भन्दा भन्दै पनि त्यो अन्तर्वार्ता स्टाइलको गइहाल्ने बोल्दै।
भूमिकातिर गइहाल्ने, होइन?
अनि एक बेला अब तपाईँसँग त्यो नाटकमा चाहिँ एउटा ठुलो टिम थियो, उहाँहरू मध्येको एकजना कुन्दन दाईले चाहिँ मलाई काठमाडौँमा भन्नुभएको थियो क्या, यो के भन्छ देवेन्द्रलाई त साँच्चै भन्ने हो भने ठुलो ठुलो जस्तो आरजेहरू, नाम त उहाँहरूको नलिउँ, उहाँहरूले पनि भ्याउनुहुन्न त्यो खालको उद्घोषण गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो क्या। कसैले नसकेको एउटा त्यो होटलमा यसरी बस्दाखेरि नसकेको मान्छे हो, तर अब अहिले हिरो भएर स्थापित हुनुपर्ने चाहिँ अब कता गाउँमा बसेर चाहिँ हराइराखेको छ। जस्तो त्यो आफ्नो त्यो क्षमता प्रचुर हुँदाहुँदै पनि गाउँलाई तपाईँले छोड्नु नसक्नु भएको हो कि या प्रतिभालाई चाहिँ पहिल्याउनु नसक्नु भएको तपाईँले?
होइन, यस्तो हुँदो रहेछ, जस्तो ठ्याक्कै भन्नुपर्दाखेरि नि, जस्तो त्यो बेला हामी नाटक खेल्थ्यौँ, नाच्न पनि त्यो बेला चाहिँ ठिकै नाच्यौँ होला क्या, किनभने नाचेर चाहिँ 200-400 रुपियाँ जितिन्थ्यो। अनि बुढापाकाले पनि बिहे यसो पार्टी केमा चाहिँ त नाच अनि चाहिँ म चाहिँ हेरेर सुत्न जान्छु भनेर पर्खेर बस्या हुन्थ्यो नि त।
हो हो
त्यो सोच्दाखेरि चाहिँ त्यो जमाना अहिलेको जमानामा चाहिँ अब नाच्न मिलेन, त्यो बेला चाहिँ राम्रै नाचिन्थेछ। अनि तर सबैले यस्तो तरिकाले गाउँघरमा चाहिँ हामीलाई चाहिँ सबैले चढाइदियो भनौँ न, अब गाउँले भाषामा फेरि चढाइदिनु भयो भन्ने बोल्नुपर्ने होला होइन हाम्रो गफ गाफमा। अनि हामी चाहिँ सेलिब्रेटी जस्तै भयौँ। अहिले त अब सामाजिक सञ्जालले एरिया ठुलो हुन्छ, हामी चाहिँ गाउँघरमा सेलिब्रेटी जस्तो भयौँ। तर त्यहाँ ठाउँमा गएपछि चाहिँ कसलाई पक्रिने कसरी जाने भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन नि त। काठमाडौँ त गइयो, काठमाडौँ गएपछि गुरुकुल कहाँ छ भन्ने पनि थाहा भएन होइन। नाटक त्यहाँ गएर जोइन गर्न सकिन्थेछ, अब 20 वर्षपछि थाहा पाएर के गर्ने, त्यस्तो भयो क्या। त्यसरी चाहिँ छुट्दै छुट्दै गयो। अनि एफएममा अथवा चाहिँ रेडियोमा गएर चाहिँ कसरी आरजे भन्ने कुरा बन्ने भन्ने कुरा थाहा भएन। अन्त त्यो चिज त बिस्तारै 20 वर्षपछि बोल्नु पऱ्यो भने त त्यो चिज त होइन,
हो, निरन्तरता त्यो।
मान्छेले आफ्नो भाषा मात्रै बोलेन भने त बिर्सिसक्छ। अन्त त्यो चिजले चाहिँ बिस्तारै बिस्तारै छोड्दै गयो। तर गीत सङ्गीत चाहिँ कसरी रहिरह्यो भने अब यो गफ गाफ हो, साथीभाइसँग घरिघरि गफ गाफकै रूपमा लिउँ न, साथीभाइसँग घरिघरि दारू खाँदा पनि गीत गाइने होइन, मुड चल्यो भने त्यो टेबल ठोकेर पनि गीत गाइने।
हजुर,
त्यो गीत सङ्गीत गीतले चाहिँ त्यसरी छोडेन, बाँकी चिज त प्रस्तुत गर्ने ठाउँै पाइएन नि त, त्यसरी छोड्दै गयो क्या।
जस लामो समयसम्म तपाईँले अब निरन्तर अरू सबै कुराहरूलाई छोडेर पनि सङ्गीतमा चाहिँ रहिरहनु भयो। अनि पछिल्लो समयमा त तपाईँलाई एकाएक दर्शकहरूको या त श्रोताहरूको, तपाईँलाई माया गर्ने शुभचिन्तकहरूको चाहिँ एकदमै ठुलो साथ पाइराख्नु भएको छ तपाईँले। अनि त्यो बिचमा जस्तो लामो समय भइसक्यो, लगभग अब 15-20 वर्ष भइसक्यो, त्यो बिचमा चाहिँ अब तपाईँहरू सँगसँगैको सहकर्मीहरू या त सँगैको दौतरीहरू त सबै विदेशतिर पलायन भइसक्नु भएको छ, या त विदेश गएर पनि कति आएर घरजम गर्नु भएको छ। तपाईँलाई चाहिँ कहिलेकाहीँ त्यस्तो जोस आएन जस्तो यो सङ्गीत छोडिदिउँ बरु विदेश जाने पैसा कमाउने, त्यसको त्यो लालची बन्नुभयो कि भएन तपाईँ?
हो, यो कुरामा चाहिँ मलाई कहिले कहिले साथीहरूले गाली पनि गर्छ। एकचोटि चाहिँ तैँले पनि मलाई भने जस्तो लाग्छ, देवेन दाइ चाहिँ आफू पनि कमाउँदैन अरूलाई पनि नकमाउने खालको सल्लाह दिन्छ भन्ने कुरा तैँले नै चाहिँ मलाई भनेनस्, तर विमलले कसले मलाई भनेको थियो क्या त्यो कुरामा चाहिँ।
हो
तर पैसा भन्ने कुराले चाहिँ मान्छेलाई कहिले पुग्दैन भन्ने चाहिँ मेरो तर्क हो क्या।
हो
जस्तो त कोरिया बसेको 10 वर्ष हुन लाग्यो नि त, मान्छेले सम्झिँदाखेरि त अब यसलाई त के छ र यार, 10 वर्ष कमाइसक्यो भन्ने हुन्छ नि त। तर तेरो दुःख आफै छ, पैसाले तँलाई अहिले पनि पुगिरहेको छैन, पुगेको भए त आइहाल्छस् त।
हो, त्यही त आइहाल्थेँ।
अनि पैसा भन्ने कुरा चाहिँ त्यस्तै हो, कमाए पनि दुखी नै भयो नि, नकमाए पनि के अरे जहिले अभावै हुने। कुरा त लामो हुन्छ होला, तर म अलिकति जोडिहाल्छु। जस्तो पहिले दारू सारू खाइन्थ्यो, साथीसँग बसेर चुरोट खाइन्थ्यो, कहाँदेखि गोजीमा 100-200 रुपियाँ चाहिँ भइरहेको थियो क्या त्यो खानलाई।
हो
अहिले केही चिज खाइँदैन, तर गोजीमा फेरि त्यो कहिले काहीँ यसो कोही चाहिँ ल आपत पऱ्यो हजुर, कसको किडनी बिग्रियो सहयोग गर्नु पऱ्यो भन्दा आयो भने 20 रुपियाँ पैसा दिने हुँदैन। अनि त्यो बेला हुन्थ्यो, पैसा भन्ने चिज त्यस्तो रहेछ। अनि त्यो त्यहाँ गएर पनि गीतले त छोड्दैन, टेबल ठोकेरै गाइन्छ, बरु यतै दुःख गर्ने यतै गाउने हो भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यो त्यहाँतिर लागिनँ। साथीहरूले त्यो तिमीहरूसँगै कोरियन भाषा पढ्नको लागि साथीहरूले नाम पनि लेखाइदिएको, तर मैले चाहिँ पैसा फिर्ता दिन्छ भनेको दिन्छ भने 2 दिन पढेर छोडिदिएँ।
हो,
त्यसरी चाहिँ म चाहिँ पलायन भइनँ।
त्यही त, त्यस्तै हुँदो रहेछ। त्यो के भन्छ, आफ्नो मनको भन्छ नि, त्यो अरूको सल्लाह सुझाव चाहिँ सुन्ने तर गर्ने चाहिँ निर्णय चाहिँ आफ्नै आत्माले लिने भन्ने। अनि तपाईँले जुन आफ्नो त्यो निर्णय लिनुभयो अनि त्यसैको अहिले परिणाम हो यो दर्शकहरूको एकदमै धेरै माया पाइराख्नु भएको छ। अनि जस्तो अघि साँच्चै गीत गाइराख्नु भएको थियो, थोरै सुनौँ न दाजु त्यो लोलाएका।
गीत हुन्छ, फेरि यो युट्युबतिर त कपिराइट लाग्छ होला है, स्थायी मात्रै गाउँदा हुन्छ।
अलिकति थोरै, अहिले त सबैतिर समस्या समस्या छ।
अघि गाएकै होइन त। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला। योभन्दा लामो राख्यो भने चाहिँ कपिराइट लाग्ला है।
त्यही त मैले धेरै पटक धेरै पटक धेरै मान्छेहरूलाई पनि भनेको छु, मैले खाली भोइस then दाजुको जतिको राम्रो मैले सुनेकै छुइनँ भनेर कति धेरैलाई भन्छु क्या। अनि अब जस्तो तपाईँले आफ्नो ठाउँमा सङ्घर्ष गरिराखे पनि कति धेरैले चाहिँ अब नचिनेको हाम्रै आफ्नै दाजुभाइहरूले पनि अनि यस्तो गीतहरू फरवर्ड गरेर पठाउँथ्यो। अनि त्यसपछि सुनिसकेपछि चाहिँ तर त्यो बेला अब कति बेला जस्तो कति मान्छेले त्यति नोटिस गरेको हुँदैन, आफूले बार बार पठाए पनि के गरे पनि नोटिस। तर पछिल्लो समयमा तपाईँको गीतहरू एकाएक जस्तो लोकप्रिय बन्दै गएपछि तपाईँले गाउनुभएको त्यो टिकटकको गीतहरू चाहिँ त्यो क्लिपहरू अहिले उहाँहरू आफैले सेयर गरिराख्नु भएको छ। त्यत्रो त्यो मायालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
होइन, अघि त्यो पैसाको कुरामा लालची भइन्छ भन्ने कुरा आयो होइन।
हो
मान्छे कहीँ न कहीँबाट त लालची त भइन्छ, लोभी त भइन्छ।
हो
त्यो मैले गाएको गीत चाहिँ धेरैजनासम्म पुगोस्, धेरैजनाले सुनिदियोस् भन्ने त हुन्छ नै पक्का।
हो,
अनि त्यसरी एकाएक जाँदाखेरि सबैको धेरै राम्रो प्रतिक्रियाहरू आउँदाखेरि त खुसी नै लाग्छ। र कहीँ न कहीँबाट हामीसँग जोडिएको साथीहरूले सुन्नुहुन्छ होला यो चिजहरू, उहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। र एकदमै जुन तरिकाले सपोर्ट गरिरहनु भएको छ त्यसरी नै सधैँ सपोर्ट गरिरहनुहोस् होइन, त्यही त भन्न सकियो होइन।
हजुर। अनि त्यो जस्तो अहिले गीत गाउनुभयो तपाईँले, पुरानो एकदमै पुरानो गीत, जस्तो त्यो बेलामा र अहिले पनि धेरै मान्छेहरूले भन्ने गरेको चाहिँ त्यो बेलामा अग्रस्रष्टाहरूले धेरै कुराहरूको अभाव हुँदाहुँदै पनि गीतहरू बनाएको चाहिँ एकदमै कालजयी बन्यो। अहिले त टेक्नोलोजीले धेरै कुराहरू विकास गरेको छ, अनि अहिलेको गीतहरू चाहिँ त्यसरी नबनिराखेको या त बनेको हो या त्यसलाई कालजयी नमानेको, कसो छ तपाईँको आफ्नै विचार?
होइन, त्यो समय पनि त्यस्तो थियो जो एउटा गीत बन्नलाई चाहिँ धेरैजनाको मन, मस्तिष्क, विचार होइन र मेहनत मिसिएको हुन्थ्यो क्या त्यो बेला। गीतकारले गीत लेखेपछि, सङ्गीतकारले सङ्गीत भरेपछि, सङ्गीत संयोजकले चाहिँ त्यो ट्र्याक रेडी गरेपछि, धेरैजना बाजागाजा बजाउने गाउने मान्छेसँग धेरै दिन रिहर्सल गरेपछि चाहिँ कन्फर्म गरेर गाउने गीत हो नि त त्यो बेला।
हजुर,
अहिले त के हुन्छ भने मैले गीत लेखेँ, तैँले कम्पोज गरिस्, अनि एरेन्जरले एरेन्ज गर्यो, सिङ्गरले आएर 2 मिनट सुन्यो अनि पछ्याएर गायो सक्यो। अनि फेरि मान्छेलाई त्यही लो थोरै भए पनि कमर्सियल होस्, अलिकति पैसा कमाउन सकियोस् यहाँबाट भन्ने नै हुन्छ। जस्तो पहिला चाहिँ गीतहरू पनि कस्तो हुन्थ्यो भने एउटा कुनै घटनालाई मानेर अथवा चाहिँ कुनै प्रसङ्गलाई मानेर गीत लेखिन्थ्यो, अनि त्यसपछि चाहिँ यो गीत चाहिँ कसले गाउन सक्छ भनेर खोजी गरिन्थ्यो नि त।
हो।
अहिले चाहिँ के हुन्छ भने गीत लेख्दा लेख्दा यो फल्ना चाहिँ चलेको छ, फल्नालाई नै गाउन लाउनु,
तपाईँको आवाज पो आउनु छोड्यो नि त,
मैले फोन काटेँ, त्यहाँ डिस्टर्ब आयो कि आएन?
डिस्टर्ब त आएन तर एकछिन ऊ चाहिँ भयो। हुन्छ, यसैलाई जोडौँ।
अनि त्यो भिडियो पनि चाहिँ चलेको के अरे मोडललाई राख्यो भने चाहिँ एकदम भिडियो चल्छ भन्ने हिसाबले हुन्छ होइन।
ओहो,
त्यहाँ त एउटा चरित्र पात्र त खोजिँदैन नि त। त्यो हिसाबले चाहिँ कमर्सियल चाहिँ बन्यो, कालजयी चाहिँ बन्न सक्छ जस्तो लाग्छ मलाई। अब जस्तो उदाहरण दिउँ, पुरानो अलि लामो हुन्छ होला यो, मलाई एउटा उदाहरण चाहिँ दिन मन लाग्यो, जस्तो मोहनी लाग्ला है भन्ने गीत हामी सँगैको गीत अहिले सुन्दा पनि अस्तिको दिन मात्रै रिलिज भएको कि जस्तो लाग्छ नि त। अनि त्यो गीत चाहिँ के अरे कोही चर्चित सेलिब्रेटीले चाहिँ स्टेजमा गएर मोहनी लाग्ला है भनेर गाइदियो हो, यो विवादित भइए पनि भइएछ, यो कुरा चाहिँ राखेँ मैले।
हो
अनि त्यो चिज चाहिँ भर्खर सिक्दै गर्ने केटाकेटीहरूले पनि ट्र्याक लगेर चाहिँ मोहनी अनि दर्शकतिर चाहिँ लाग्ला है भन्नु पर्यो अरे होइन, त्यो सिर्जना मऱ्यो कि मरेन भन्नु त होइन, त्यो मान्छेले प्रस्तुत नगरिदिए हुन्थ्यो कि जस्तो लाग्छ।
हो
अनि भर्खरै एकजना निकै चर्चित दोहोरी गायकले राई माइलाले गाउँ छोडेछ भन्ने गीत चाहिँ कस्तो तरिकाले गाएर त मुनि कमेन्टहरू हेरेँ कि एकदमै गालीको वर्षा। स्टेजमा पनि त त्यसरी गाएपछि त त्यो मानौ न मोहनी लाग्ला है, नारायण गोपाल, आशा भोसले अनि रञ्जित गजमेरज्यूहरूले सुनिदिनु भयो भने, कुसुम गजमेरज्यू बितेर गइसक्नु, उहाँहरूले सुन्नुभयो भने त उहाँहरूको गीतको हत्या भएको जस्तो हुँदैन होला र।
हो हो।
अहिले चाहिँ गीत सङ्गीतलाई चाहिँ त्यसरी प्रस्तुत गर्न थालियो क्या, त्यसरी चाहिँ कालजयी नबनेको हो कि जस्तो, अलि लामो भयो होला यस।
अलिकति हल्का रूपमा लियो नेपालमा चाहिँ। जस्तो भारतमा त अहिले पनि हेर्ने भने पुरानो गायकहरूको त कान समातेर माफ मागेर मात्रै गाउने चलन छ अहिले पनि, त्यस्तो त्यो सम्मान।
त्यही त हो नि त। कभर गर्ने, कभरमा पनि आफ्नो मिसाइदिने, अनि त्यसमा पनि जे पायो त्यही मिसाइदिने, अन्त बिग्रिएन त्यो चिज।
अहिले त कभर त झन् आफ्नै जस्तो नै गाउन थालिगयो नि मान्छेले।
सिर्जना मरेर गयो होइन, त्यो मान्छेले कति दुःख गरेर बनाएको।
हो
मैले पनि पहिले सोचेको थिएँ कि एक दुईवटा गीत चाहिँ म राम्रो कभर गर्छु भनेर मैले आफै ट्र्याकहरू एरेन्ज गर्ने भएकोले ट्र्याकहरू पनि रेडी गर्दै थिएँ। पछि सोचेँ यो त अर्काको सिर्जनालाई चाहिँ जबरजस्ती आफ्नो बनाउनु त यो त अपराध जस्तो हो
हो।
लाग्यो। त्यसपछि मैले चाहिँ बरु हार्मोनियम बजाएर गाइन्छ, त्यो पोस्ट गरिन्छ, तर त्यो कभर गर्ने काम चाहिँ गर्दिनँ भनेर मैले गरिनँ।
अब कुरा गर्नुपर्ने त धेरै नै थियो, यो छोटो टाइम छ दाजु। अब तपाईँको आफ्नै सृजनामा भएको गीतहरू सुनौँ न, एकदमै राम्रा राम्रा छन्, कति रेकर्डै नभएको, जो दर्शकहरू सामु पनि पुगोस्।
रेकर्ड नभएको गीतहरू धेरै छन् होइन, तर यो के अरे अघि नाटकको कुरा निस्किहाल्यो।
हो
हामी त्यो बेला खुब नाटकहरू लेख्थ्यौँ नि त।
हो दाजु,
अनि एउटा नाटक लेख्न खोजेको, कथा लेख्न खोजेको, कथा चाहिँ मात्रै भयो। त्यो कथा चाहिँ कस्तो थियो भने नि, एउटा त्यो बेला हाम्रो जमानामा त्यस्तै त उपन्यासहरू पनि प्रकाश कोविदको पढ्नु पर्ने त्यस्तै, फिल्म पनि त्यस्तै हुन्थ्यो, लपसप परेको लपन छपन होइन।
हजुर।
एउटा धनी परिवारको केटीलाई चाहिँ परिवारले जबरजस्ती चाहिँ आफू आफ्नो इच्छा विपरीत केही गर्न लागेको अथवा चाहिँ बिहे गरिदिन खोजेपछि चाहिँ ऊ चाहिँ सुसाइड गर्न खोजेको, सुसाइड गर्न लाग्दा चाहिँ एउटा सामान्य गरिब केटाले भेटेर बचाउँदाखेरि चाहिँ जीवनको चाहिँ मूल्य चाहिँ यस्तो हुन्छ है भनेर बुझाएको एउटा के भन्ने कथावस्तु भनौँ न। त्यसमा गीत लेखेको थिएँ मैले। जिउनु नै त हो जिन्दगी हो, जीवनमा तिमी जिउन सिक, सागर हो जिन्दगी, यसमा तिमी उड्न सिक, पसिना र पानी सहीको फुलै सुजात बनेर फुल्दछ भन्छ। सुख र दुःख झेलेर नै जीवन जिउन जान्दछ भन्छन्। आधी राहुरी त के हो र, जीवनमा तुफान आउन सक्छ, मुन्डरी मात्र जीवनमा शीतल पवन आउन सक्छ। मैले छोटोमा राखेँ। यो गीत चाहिँ मैले तँलाई किन सुनाएँ भने यो गीत तँलाई पहिले पनि धेरैपल्ट सुनाएको अनि राम्रो छ दाइ भनिरहेको थिइस् नि त्यो।
हुन्छ दाजु, क्या बात। त्यही त, एकदमै म जहाँ पनि तपाईँलाई त्यो रिक्वेस्ट गरिरहन्छु यो।
अनि यो यस्तो भएपछि यसलाई केटीलाई बचाएर लग्यो। त्यसपछि चाहिँ केटीले चाहिँ उनीहरूको बिस्तारै केटीले चाहिँ केटालाई मन पराउन थाल्ने, अनि त्यसपछि चाहिँ म गरिब केटो तँलाई म के दिन सक्छु र भन्ने हिसाबमा चाहिँ केटाले फेरि त्यही पोखेको एउटा स्टोरी जस्तो भनौँ न है। सँग छैन हिराको हार, के दिउँ तिमीलाई उपहार, बिन्ती छ नगरिदेऊ दिन्छु अञ्जुली हरियो प्यार, सँग छैन हिराको हार, के दिउँ तिमीलाई उपहार। आज मिलनको महादिवसमा कहिले नछुट्ने कसम खाएको पलमा म तिमीलाई चढाउन के नै सक्छु र, चुनरी दलदलमा जुटेको सिताराको तार, संगीतको बहार, बिन्ती छ नगरिदेऊ दिन्छु चोखो चोखो प्यार, सँग छैन हिराको हार, के तिमीलाई उपहार। सर्टकटमै राखेँ किनभने मान्छे अहिले सबै हतारमै हुन्छ होइन, धेरै लामो भिडियो पनि हेर्न
त्यही त, यो टिकटकले गर्दा त झन् एउटा 3 मिनटको भिडियोलाई त फुल नहेर्ने त्यो भइसकेको छ। ल आज दाजु अब एउटा मैले दुस्साहस गरेँ, यो के भन्छ युट्युब च्यानल त्यसै सानो छ, सानो माथि अब तपाईँको त्यो फलोवर्सहरू एकदमै धेरै शुभचिन्तकहरू बढेर गएको बेलामा चाहिँ यस्तो के गरेको होला या त तपाईँलाई चाहिँ अब यस्तोमा के यसरी गफसफ गरेको होला भन्ने पनि हुँदो हो सायद।
स्क्रोल भइहाल्छ। ठिक छ। अब
तर अहिले क्लियर गर्दा चाहिँ अब हामी
होइन त हामी त एकदमै धेरै गफसफ गर्थ्यौँ, सँगै बसेर गीत सुनाइन्थ्यो गाइन्थ्यो नि त।
भावनात्मक हिसाबले मात्रै नभएर हो
अहिले सम्झिँदा त्यो बेला हामीसँग यसो सानो क्लिप खिच्ने फोन भएको भए कति धेरै सम्झनाहरू रहन्थ्यो, त्यो गर्न सकिएन नि त।
हो।
जे होस् यो चिज अबको 20 वर्षपछि हेरियो भने त हो हामीले यस्तो पो गरेका थियौँ भने एक चिज हुन्छ होला जस्तो लाग्छ होइन।
ल दाजु, अब यो बाँकी तपाईँको साङ्गीतिक जीवनको लागि, उज्जवल जीवनको लागि चाहिँ एकदमै धेरै धेरै शुभकामना व्यक्त गर्दै आज चाहिँ कुरालाई चाहिँ यत्तिकै बिट मारौँ।
Thank you.
हाम्रो बाँकी कुरा त हुँदै नै गर्छ, यो भिडियोमा चाहिँ यति नै हुने गरी।
सबै साथीभाइहरूलाई नमस्कार, सम्झना, माया गरिदिनु होला।
हो
धेरै कुराहरू त अरू ठाउँ पनि भइहाल्छ, यो चाहिँ हाम्रो सामान्य गफ, यहाँहरूले सुनिदिनु होला, किनभने कति चाहिँ नदेखिएको नसुनिएको कुराहरू चाहिँ मेरो बारेमा जान्न चाहनुभएको कति कुराहरू चाहिँ यहाँ हाम्रो गफसफमा पनि निस्किन सक्छ, किनभने होइन।
हो, त्यही मैले भनेको यो ठुलो प्लेटफर्मै चाहिँदैन त्यो आफ्नो कुराहरू सेयर गर्नलाई होइन, व्यक्त गर्नलाई।
हजुर
त्यही भएर मैले पनि यो दुस्साहस गरेँ। ल दाजु, राम्रोसँग बस्नु। आज सबैजनालाई पनि एकदमै यो दुस्साहसप्रति माफी माग्दै हामी दुईजना इन्ड हुन्छौँ भिडियोबाट चाहिँ।
ल ठिक छ ल। हामीले बोल्दा बोल्दा के चिप्लिहाल्यौँ भने पनि
हो, काहीँ कतै उत्तेजित भएर धेरै बोलियो भन्ने।
माफी माग्दै होइन। ल